यो चाहिँ बारपाक स्मृति पार्क हो। यो चाहिँ खासमा बारपाकमा भैँचालोमा दिवंगत भएको 70-72 जना मान्छेहरूको स्मृतिमा। त्यहाँ परतिर च्यान डाँडा छ, सबैको सामूहिक चाहिने च्यान बनाइएको छ। यो चाहिँ बौद्ध हिमाल देखियो। हामी चाहिँ यहाँ माथि एउटा बेकरी सपमा जाँदैछौँ। बेकरी खाना किन्न होइन कि त्यहाँ हाम्रो काम छ। यो सोझै यो बाटो यहाँ देख्नु भएको छ, उता मोडियो त्यो मान्छे उभिएको बाटो, त्यो चाहिँ लारपाक जाने बाटो हो। त्यो स्कुल हो, हिमालय मावि, 2017मा स्थापित स्कुल रहेछ, विद्यालय। त्यहाँ सल्लाह धुपीको रुख देखियो। त्यसरी अलिकति उचाइ लिँदै गएपछि होइन, यो असाध्यै रमणीय बारपाक। भिक्टोरिया क्रस पाउने पहिलो नेपाली पनि यही ठाउँको हुनुहुँदो रहेछ। धेरै जसो मान्छेहरू सेनामा, सिङ्गापुर प्रहरीमा बारपाकका मान्छेहरू हुनुहुन्छ। भीमसेन थापाको पनि इतिहास चाहिँ बारपाकसँग जोडिएको रहेछ होइन। रमाइलो रहेछ यो ठाउँ, समृद्ध छ। यहाँ माथि गयो, हिमाल पनि चेपिँदै गयो, ठुलो हुँदै गयो। हेर्नु न, यहाँ केरा छ, केरा कुपुट। बारपाक सुलीकोट गाउँपालिका 1 लिबचे टोल रहेछ यो। हामी यो खानेपानीको पाइप होइन रहेछ यो, ऊ रहेछ बिजुली बत्तीको रहेछ, पाइप जस्तै देखेँ, होइन रहेछ। मुला सुकाइएको छ। हिमाल अझै ठुला ठुला हुँदै गए। ट्र्याक्टर आवाज छ यहाँ। म चाहिँ हिजोदेखि छु बारपाकमा, हिजो साँझमा आइयो। रमाइलो अनुभव भइरहेछ। कालो ओह्रालो बाटो ए कस्तो यो यस्तो यो ढुङ्गाको गाह्रो पनि यो सिस्नाको हो यो सिस्नो रुख बुट्यान। माथि पुगेर नि तपाईँहरूलाई म हिमाल देखाउँछु है। बारपाक पनि यहाँबाट पुरै देखिन्छ। राजी रहेछ हाम्रो शङ्कर सिंह, उहाँले सवारी चलाएर हामीलाई काठमाडौँबाट यहाँसम्म सकुशल ल्याउनु भयो। सँगै छौँ तिनजना।
माथि आयो कि यताबाट गयो?
हजुर है, एउटा म वाइड देखाउँछु। यही हो बारपाक। हामी यो चाहिँ हामी आएको बेकरी क्याफे यही हो। अब फर्दर मेरो काममा लागेँ म। हामी अब अरू भिडियोजमा म रमाइलो लागेर मेरो च्यानल अपलोड गर्छु है भिडियो।